नमस्कार।
नमस्कार।
अनि आरामै हुनुहुन्छ?
एकदमै आराम छु।
धेरैतिर फिल्ममा देखेको कलाकार, एकजना एक्टर, नायिका होइन तपाईँ?
हजुर।
हो, त्यस्तै लाग्यो है मलाई, हो कि होइन? अब सही या गलत थाहा भएन, यहाँ हेरी पनि सकेँ, नायिका नै जस्तो फिल गरिसकेँ। एकदमै राम्रै नायिका लाग्यो मलाई। हजुरको शुभ नाम हजुरकै उबाट भन्नुहोस् न।
नमस्कार, म नायिका रजनी केसी। आज सरू मातालाई भेट्न पाएँ, एकदमै खुसी लागेको छ। तपाईँको बारेमा धेरै सुनिआएको थिएँ पहिलादेखि नै, एउटा कता कताबाट पोजिटिभ भाइब्स आइरहेको थियो कि उहाँलाई चाहिँ भेट्न पाए हुन्थ्यो भनेर।
हजुर हजुर,
अनि अब तपाईँको इन्टरभ्यू पनि हेरिरहेको। अनि
ओके। मेन चाहिँ को को मार्फतबाट मेरो बारेमा सुन्नुभयो?
यसो छ, मेरो ब्रासलेटको डिरेक्टर हुनुहुन्छ निर्मल शर्मा सर, उहाँसँग पनि काम गरिसकेको। अनि उहाँले इन्टरभ्यू सेयर गर्नुभएको थियो कि त्यो बेलामा यसो हेर्दाखेरि चाहिँ मैले खोजेको मान्छे, जो मान्छेसँग म भेट्न चाहिरहेको थिएँ, एकदम क्युरियोसिटी भइरहेको थियो, एज अ पर्सनल वाइज नै भेट्न खोजिरहेको मान्छेलाई देख्दा चाहिँ मैले उहाँसँग निर्मल सरलाई भने भेटाइदिनुहोस् भनेर, निर्मल सरकै थ्रुबाट हो म।
ए हजुर, हजुर, ए निर्मल शर्मा दाई।
हजुर।
भनेपछि अनि तपाईँलाई कस्तो लाग्यो अहिलेको जल्दो बल्दो नायिका हुनुहुन्छ, अनि तपाईँ एकदम अब कलाकारितामै बढी बिजी हुनुहुन्छ, अनि हेराउन पनि विश्वास गर्नुपर्छ जस्तो कुन किसिमले त्यस्तो थिङ्किङ हुन्छ तपाईँलाई? मतलब हेराउनै पर्छ भन्ने भन्न खोजेको मैले, बुझ्नुभयो? हेराउनै पर्छ भन्ने चाहिँ के छ त त्यसमा? केही कुरा जानेर हेराएर बुझेरै गर्दा राम्रो हुने रहेछ कि त्यतिकै गर्दा पनि ठिक हुने रहेछ? भन्नुको अर्थ बुझ्नुभयो?
यस्तो छ, म आफ्नो चाइल्डहुडदेखि नै एकदमै भगवान्प्रति आस्था भएको केटी हो होइन, भगवान् मान्नुपर्ने। अनि त्यो भगवान् मानेपछि एउटा बिलिभ हुँदो रहेछ भने पोजिटिभ नेगेटिभ एउटा शक्ति हुन्छ नि, त्यसलाई दुवै बिलिभ गर्ने भएपछि चाहिँ हेराउने कुरामा पहिलादेखि नै बिलिभ लाग्ने कि मलाई।
हो।
अनि अब तपाईँको बारेमा सुनि आउँदाखेरि तपाईँले प्रेडिक्सन गरेको कुराहरूलाई मैले बाहिर बसेर निहालिरहेको थिएँ, त्यसले एउटा पोजिटिभ फ्याक्टर पनि बिल्डअप गरिरहेको थियो होइन।
अनि कति कुराहरू चाहिँ हेरेको कुराहरू मिलेको भन्ने थाहा छ कि अथवा मिल्दै नमिलेको के सम्झिनुहुन्छ देशको बारेमा चाहिँ?
यस्तो छ, मैले देशको जति अब अरूको कुरामा त मलाई थाहा भएन, त्यति धेरै क्युरियोसिटी नराखेको।
देशको समाचार त हेरिराख्नु भएको होला नि मैले बोलेको कुरा।
हजुर। अनि तपाईँले प्रेडिक्सन गर्नुहुन्थ्यो कतिपय कुराहरूमा, त्यो चाहिँ मिलेको पाएको थिएँ कि मैले, त्यही भएर पनि तपाईँप्रति चाहिँ अलिकति इन्ट्रेस्ट लागेको हो मलाई।
ए ओके। अनि मलाई हो धन्यवाद। मलाई भेटेर के पाउनुभयो? मलाई भेटेर कस्तो लाग्यो आज? मलाई भेटेर कस्तो?
तपाईँलाई फर्स्ट टाइम भेटेँ, तर मैले त जुगौँ जुगौँदेखिको सम्बन्ध जस्तो लाग्यो कि एकदमै फ्यामिलियर हुनुहुँदो रहेछ अनि फ्रेङ्क हुनुहुँदो रहेछ, आफ्नै दिदीबहिनी जस्तो लाग्यो, खुसी लाग्यो। तपाईँले मलाई जे जति बताउनु भएको छ त्यो सजेसनहरू म फलो गर्नेछु। र आज तपाईँले जे जति बताउनु भयो नि मेरो पर्सनल लाइफको बारेमा 110% करेक्ट छ कि, त्यो चाहिँ झन् बिलिभ बढेर आयो तपाईँसँग।
Thank you. झन् झन् छक्क पर्नुभयो क्यार है मान्छेले यो हेर्ने भनेपछि।
हजुर।
अब म ज्योतिषी पनि होइन, म चिना जन्म कुण्डली पनि हेरे होइन तपाईँलाई मैले, होइन? आफ्नो तरिकाले तपाईँको अनुहार हेरेर, तपाईँको फोटो, तपाईँको अनुहार हेरेर मैले बताएँ होइन?
हो हो।
त्यसले गर्दाखेरि जस तपाईँ धेरै नै खुसी हुनुहुन्छ होइन त?
एउटा जुन बिलिभ थियो तपाईँप्रति चाहिँ, एउटा मान्छे जसले चाहिँ राम्रो प्रेडिक्सन गर्न सक्छ भनेर मलाई एउटा पोजिटिभ थट थियो नि, त्यो यहाँ आएपछि झन् 110% बढेको छ कि।
भनेपछि thank you. अनि तपाईँ जस्ता अहिलेका भर्खरका नायिकाहरूलाई, नायकहरूलाई के भन्न चाहनुहुन्छ त? यस्तो कुरामा खालि मसँग कलाकार मात्रै आउने गर्नुहुन्छ, धेरैजना भेटेर पोजिटिभ भाइब्रेसनमै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई? तर विश्वास नगर्नेहरूलाई अथवा गर्नेहरूलाई पनि के भन्न चाहनुहुन्छ थोरै?
अब विश्वास गर्ने नगर्ने भन्दा पनि आफ्नो मनको कुरा हो होइन। जो मान्छेले भगवान्लाई बिलिभ गर्छ, जो मान्छेसँग एउटा पोजिटिभ सोचाइ छ, त्यो मान्छेहरूले अभियसली नै तपाईँहरूले जति गर्नुहुन्छ नि त्यो कुरालाई चाहिँ सपोर्ट गर्छन् कि।
पहिला त मन।
त्यही भएर म पनि एउटा भगवान्लाई बिलिभ गर्ने केटी र एउटा पोजिटिभ फ्याक्टरलाई चाहिँ अँगाल्ने केटी भएर नै म माता सरूको त्यो थट्स, उहाँले गर्ने प्रेडिक्सनहरूलाई चाहिँ अलिकति क्युरियोसिटी राखेको हो मैले।
ओके। अनि तपाईँको फिल्म के के फिल्महरू, कतिवटा फिल्म खेलिसक्नुभयो अहिलेसम्म?
मेरो परदेशीले चाहिँ मलाई आम दर्शकमा चिनायो, सुपरहिट नै भएको थियो। ल लोफर मेरो डेब्यू प्रोजेक्ट, ब्रासलेट मेरो लाइफको टर्निङ फेज भन्न चाहन्छु, निर्मल शर्मा सरसँगको प्रोजेक्ट भयो। त्यसपछि पनि मैले क्रमशः काम गर्ने मुभीहरू गरिरहेको छु। अब रिलिज बाँकी छ मेरो 2-3 वटा प्रोजेक्टहरू।
भनेपछि धेरै राम्रो हुन्छ भनेर माताजीको शक्तिले पनि बताइसक्यो होला होइन त?
अब हजुरले त मलाई
अहिले त म माता सब म अहिले मान्छे भएर बोल्दैछु, अघि हेर्ने बेला अर्कै थिएँ, मेरो अनुहारमा फरक देख्नुभयो अघि हेरेको बेला र अहिले?
त्यही त अघि म फर्स्ट इन्ट्री आउँदाखेरि अब अलिअलि डर डर लागेको थियो तपाईँको फेस देखेर, त्यो एक्सप्रेसनहरू, आँखा नि ठुल्ठुलो होइन, कसरी बोल्नुहुन्छ जस्तो लागिरहेको थियो कि। अनि अहिले त कस्तो माया लाग्दो कि तपाईँ त, कस्तो माया लाग्यो तपाईँ देखेर।
हो, के कुरामा एकदम माया लाग्यो मलाई?
अब बिचरा तपाईँको हेल्थ पनि त्यस्तो प्रब्लम रहेछ होइन, सारा मान्छेलाई हेर्ने एउटा माताको रूपमा चिनिनुहुन्छ, देशको प्रेडिक्सन गर्नुहुन्छ, पोलिटिक्स सेक्टरको मान्छेहरूको भविष्यवाणी गर्नुहुन्छ।
हेल्थ अलिकति छ।
त्यो मान्छेको हेल्थ अहिले तपाईँले जति पनि बताउनु भयो नि एकदमै माया लाग्यो। अब तपाईँ पनि सायद आफ्नो फ्यामिलीसँग बस्नुहुन्छ कि के हुन्छ थाहा छैन होइन,
अहिले म रेस्टमा बसेको छु। आज तपाईँ मलाई यसरी अचानक
त्यही भएर त्यो एउटा हात देखाउने पाटो छुट्टै छ, तर अहिले चाहिँ मसँग एउटा सेन्टिमेन्ट जुडिया जस्तो लाग्यो कि तपाईँको हेल्थको म्याटरले गर्दा म तपाईँलाई भेट्न आउनेछु टाइम टाइममा, हेर्ने भन्दा पनि छुट्टै पर्सनल रूपमा पनि।
भेट्ने हो। अब कतिपय मान्छेहरूले मलाई कलाकार मात्रै भेटे, ठुला बडा मात्रै भेटे भन्ने आरोप छ। त्यो मान्छेहरूलाई के तपाईँले यहाँ ठुला बडाहरू देख्नुभयो त? के भन्नुहुन्छ ती मान्छेहरूलाई? प्राय त्यो मान्छेहरूको नेगेटिभली त्यो गएको छ कि मैले ठुला बडा भेटेँ रे, म भेट्न गएँ रे, ठुला बडाको चाहिँ मैले भेटिलिएँ रे, अथवा चाहिँ यस्तो गरेँ रे, के भन्नुहुन्छ तिनीहरूलाई तपाईँ?
अब हेर्नुहोस्, बाहिर त मान्छेहरूले हजारौँ कुरा गर्छन् तपाईँको बारेमा, नेगेटिभ कुरा गर्ने हजारौँ होला पोजिटिभ कुरा भन्दा पनि। तर मैले पर्सनल यहाँ आउँदाखेरि जति पनि माहौल देखेँ, तपाईँ एकदम सिम्पल र यहाँ ठुलो बडा मात्र होइन, एउटा एक्टर पोलिटिक्स सेक्टरको मान्छे मात्र होइन, यहाँ सिम्पल सिम्पल वर्गको मान्छेहरू पनि आउनुहुँदो रहेछ, उहाँहरूलाई पनि तपाईँले सपोर्ट गरिरहनु भइरहेछ। त्यो त यहाँ आएपछि थाहा हुन्छ नि होइन, बाहिर बसेर अब इभ्यालुएट गर्नुभन्दा त।
कराएर चिच्याएर तिनीहरूलाई भनेर चाहिँ केही पनि छैन।
त्यही त।
अनि तपाईँको मनमा अझ धेरै कति कुरा माताहरू हुनुहुन्छ होला, त्यो माता र म मातामा के फरक छ? तपाईँको मनमा लागेको कुरा के भन्न सक्नुहुन्छ?
अब तपाईँले बिलिभ गर्नुहुन्छ कि हुँदैन होइन, अनेस्टली भन्नुपर्दा मेरो फर्स्ट टाइम हो कोही मातालाई देखाएको।
मैले त बिलिभ गर्छु, तर एउटा कुरा बताइदिनुहोस् न त, कस्तो कुरा भन्दाखेरि अरू माता र ममा माता भनेपछि काम्ने अथवा बुढी मात्रै माता भनिने एक किसिमको छ। मलाई तपाईँ जस्तै केटी, तपाईँसँगै उमेर मिल्ने बच्चा देख्दाखेरि के देख्नुभयो त? ल भन्नुहोस् त, बच्चा भन्नुहोस्।
अरू माताहरूलाई पर्सनली देखेको छैन, तर न्युजहरूमा अनि मेरो रिलेटिभ्सहरूले पनि भेट्नुहुन्छ नि त, उहाँहरूले चाहिँ के पाउनुहुन्छ भने माता भन्ने बित्तिकै पुरा मण्डप, त्यो देउताको मन्दिर अगाडि बसेर जुरो बनाएर अनि काम्ने अलिकति धेरै प्रवृत्ति छ नि त कतिपय केसमा त
हजुर। अनि मलाई तपाईँले कामेको देख्नुभयो?
छैन नि। अब बिचरा तपाईँ त अब मेरो इभन हात पनि स्ट्रेट राखेर मेरो फेसलाई हेरेर गरिरहनु भइरहेको छ। कतिपय मान्छेहरूले त अब चिना हेर्ने काम पनि गर्नुहुन्छ होइन, तर तपाईँले चाहिँ मान्छेको फेस रिड गरेर चाहिँ सबै बताउनु हुँदो रहेछ।
फेसबाट मलाई सबै आउँछ, त्यो आँखाबाट, नाकबाट।
हजुर।
मलाई निर्मल शर्मा दाईलाई नै सम्झिन पुगेँ। दाईले के भन्नुहुन्थ्यो भने एउटा कुरा, माताजी हेराइराख्नु नि पर्दैन, तपाईँ त्यो पोजिटिभ भाइब्रेसन भयो, त्यो भाइब्रेसनले तपाईँसँग म्यासेज लेख्दै नि पोजिटिभ सकारात्मक आउने दिमागमा भन्नुहुन्थ्यो। उहाँलाई दाईलाई पनि सम्झिन पुगेँ। दाई जस्तै धेरै मान्छेहरूलाई चाहिँ टाउको दुखेर मलाई म्यासेज गर्यो भने पनि त्यसै ठिक हुने। त्यसमै सुषमा शर्मा भन्ने चाइनाबाट पनि उहाँले नै त्यही भन्ने गर्नुहुन्छ, मलाई टाउको दुख्यो गाह्रो भयो भने म मातालाई फोन गर्छु, मलाई त्यसै ठिक हुन्छ। त्यस्ता धेरैजना हुनुहुन्छ। हिजो एउटा दिदी के खड्का, लगभग के खड्का कार्की के हुनुहुन्छ जापानमा, उहाँसँग हिजो मात्रै म कुरा गरेको छु। उहाँले मलाई साह्रै परेर म्यासेज गर्नुभएको रे, मैले सिन गरेर देखाएपछि उहाँलाई त्यसै ठिक भनेपछि त्यो पोजिटिभ भाइब्रेसन हो। तर नबुझ्नेहरूलाई त जे पनि होला नि, होइन र?
हजुर हजुर।
तपाईँलाई अब तपाईँ देख्दा कलाकार हिरोनी जस्तो देखिनुहुन्छ त, त्यत्रो त्यत्रो राम्रो चलिरहेछ, अझ तपाईँलाई अफर आइरहेछ, त्यत्रो फोनको घन्टी बजिरहेको सुनिरहेको छु म, ल यता आउनु पर्यो, यता फिल्म खेल्न आउनु पर्यो, यता यसो यहाँ चाहिँ आउनु पर्यो भने चाहिँ तपाईँ त कहाँ जाउँ कहाँ जाउँ भइरहेछ क्या तपाईँलाई, हो कि होइन भन्नुहोस् त ल।
हजुर हजुर।
भनेपछि ऊ नै छ भने चाहिँ मान्छेले सुन्दा पनि माता हो कि पत्रकार भन्छन् होला मलाई। तर म पहिले पत्रकारिता नै ट्रेनिङ प्राप्त गरेँ हो। 2065 सालमा चाहिँ मैले धनकुटाबाट चाहिँ
त्यो तपाईँको वाक कला पनि एकदमै राम्रो लाग्यो, त्यो बोल्ने शैलीहरू, त्यो एउटा समाचार वाचिका हुन्छ नि त्यस्तो टाइपको छ कि तपाईँको बोल्ने शैली।
हो, मैले त्यही लिड लाइन, त्यही समाचार वाचिका सम्बन्धी नै मैले ट्रेनिङ गरेको थिएँ र मलाई बोल्न चाहिँ म डराउँदिनँ। मैले धेरै प्रोग्राम गरिनँ पनि, तर म यतिकै मलाई चाहिँ एकदम एङ्कर बन्ने खालको मन रुचि हुन्थ्यो कि। हुन त नचाहिने काम होइन, चाहिने काम र सही सफा कुरा र सही कुरा सही समाचारहरू दिन मन पर्थ्यो। पहिलादेखि नै समसामाजिक मान्छे नै हो र समाजमा कोही रुँदैछ, कोही दुखी हुँदैछ, त्यो मान्छेलाई कसरी बचाउने, कोही रोइरहेछ त्यसलाई म हँसाएरै पठाइदिएको छु। मैले कसैलाई रुवाएर पठाएको छैन यहाँबाट। तपाईँले देख्नुभयो होला मसँग आएर बरु मायाले रुने, अँगालो मारेर रुने होइन, आज देख्नु भएन, आज म यतिकै छु नि त, आज हजुरले देख्नुहुन्न के। त्यसैले कुरा त्यही हो। अब एकजना एङ्करले मलाई म्यासेज गर्नुभयो, सीमा बस्नेतले सप्तकोशी एफएमबाट, ए माताजी अब पूर्व नि आउनु पर्यो है, धेरैको गुनासो छ माताले पूर्व बिर्सियो भनेर, पूर्वका मान्छेहरू प्रतीक्षा गरिरहेका छन् है भनेर भन्नुभएको छ। उहाँ चाहिँ सीमा बस्नेत त अब म चाहिँ उहाँको फ्यान के, अब के कुरा गर्नु, कलाकारको फ्यान भए जस्तै उहाँ एउटा प्रोग्राम चलाउने सञ्चालिका, उहाँले प्रोग्राम गर्दा मेरो नाम चाहिँ उहाँले मलाई पढिदिनै पर्ने के, पहिलादेखिकै कुरा गर्ने हो भने 5-7 वर्ष अगाडिकै कुरा गर्ने हो भने चाहिँ सीमा, सिर्जना होइन, अनुजा पराजुली, अर्चना पराजुली होइन लगायत अब धेरैजना दाई दिदीहरू, अनि विशेष गरेर अनि यशोदा होइन, अब सबैजनालाई सम्झिन्छु क्या म।
ए ए अँ
अनि उहाँलाई त्यो मेरो नाम चाहिँ भनिदिनै पर्छ है, म यति बजे रेडियो ट्याक्क सुनिरहेको हुन्छु भन्थेँ। म कलेजमा हुँदा नि इयरफोन लाउने मान्छे होइन, त्यस्तो खालको हेबिट के, त्यो चाहिँ सीमा बस्नेतलाई थाहा छ।
अँ
अनि तपाईँलाई चाहिँ रूपा पौडेलले चाहिँ रजनी दिदी भन्दै हुनुहुन्छ, चिन्नुहुन्छ होला, तपाईँको पनि फ्यान के मेरो भए जस्तै होइन, यहाँ धेरैले कुरा गरिराख्नु भएको छ तपाईँलाई।
होला चाहिँ वेल विसर।
भनेपछि म त्यस्तो मान्छे हुन त समाचार भन्ने अथवा चाहिँ प्रोग्राम चलाउने नै त हुनु त पर्दैन, यो फेसबुकले राम्रै काम गरिरहेको छ कि लाइभ दिने भनेर के दिने भनेर होइन। यस विषयमा तपाईँलाई अझ मलाई केही भन्नु मन लागेको छ, मैले केही सुधार्नुपर्ने अथवा चाहिँ केही भन्नुपर्ने अथवा चाहिँ केही अझ धेरै राम्रो गर्नुपर्नेमा केही छ हजुरलाई भन्नु? हुन त तपाईँका कुरा पनि मैले सुन्नुपर्छ र मेरा कुरा पनि तपाईँले सुन्नुपर्छ।
हजुर
म माता भएँ, म जान्ने भएँ भनेर मेरो घमण्ड छैन, म होइन, म भन्दा जान्ने अर्को पनि छ के, मैले गएको छैन नि त, अरू पनि छ नि त। यो 10,000 मातामा म मात्रै होइन नि त, फेरि मेरो घमण्ड छैन, म जस्तै अर्को पनि छ, अर्को पनि छ, सबैको आफ्नो आफ्नो ऊ छ के।
हजुर हजुर। अँ
यो धर्म पनि होइन, कर्म पनि होइन, अर्को कुराखेरि एउटा काम हो यो होइन, मेरो यो काम हो, यो पेसा हो, कसैलाई पोजिटिभली भाइब्रेसन दिने कर्म हो यो होइन। यस कुरालाई के भन्नुहुन्छ तपाईँ?
म तपाईँलाई पर्सनल, हजुर,
हिरोनी नायिकासँग कुरा गर्दैछु, हेर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, उहाँलाई मजाले हेर्दै हुनुहुन्छ। ल बोल्नुहोस् न, कुरा गर्नु।
म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँसँग एउटा अलौकिक शक्ति छ, त्यो आम नेपाली जनताले एक्सेप्ट गरिसक्यो होइन, चाहेर पनि नचाहेर, किनकि तपाईँले प्रेडिक्ट गरेको कुराहरू प्रुफ भइसक्यो। तपाईँ एकदम अहिले भेट्दाखेरि मैले के लाग्यो भने तपाईँ एकदमै सफा मन भएको मान्छे, जसमा छलकपट छैन, ठग्ने त्यस्तो केही पनि देखिनँ कि मैले तपाईँलाई।
हजुर हजुर,
र तपाईँ चाहिँ एकदमै बोल्ड र स्ट्रङ हुन जरुरी छ, किनकि बाहिर मान्छेहरूले नेगेटिभ तपाईँको बारेमा बोल्ला, तपाईँले कुनै कुरा प्रेडिक्ट गर्दाखेरि तपाईँको खुट्टा तान्न खोज्ला, तपाईँलाई गिराउने कोसिस गर्ला होइन, तर कहिले पनि हिम्मत नहार्नु, किनकि तपाईँ सही हुनुहुन्छ भने आफ्नो ठाउँमा कसैले केही पनि गर्न सक्दैन। झन् स्पेसली नारीको केसमा आउँदाखेरि त अलिकति त्यस्तै गर्न सक्छ होइन। एकदम बोल्ड हुनुहोस् तपाईँ, अनि तपाईँ आफ्नो हेल्थको एकदमै केयर गर्नुहोस्, किनकि तपाईँले सबैको प्रेडिक्ट गर्नुहुन्छ, सबैको हेल्थको कुरा गर्नुहुन्छ, तर आफ्नो हेल्थको एकदम केयर गर्नुहोस् र तपाईँको फ्युचरलाई एकदम बेस्ट अफ लक, त्यो नै भन्न चाहन्छु।
होइन हो Thank you. होइन तपाईँसँग पनि बोल्दाखेरि कुनै त्यस्तो टप हुनेवाला टप नायिकासँग त म बोलेको होइन जस्तो नि लागिरहेछ कि मलाई।
हजुर,
मैले तपाईँलाई त्यस्तो टप, तपाईँ एकदमै कलाकारमा त्यस्तो राम्रो छ भनेर आज भन्यो भने तपाईँ के भन्नुहुन्छ, त्यसलाई एन्सर के दिनुहुन्छ? तपाईँ साँच्चैको टप नायिका बन्नुहुन्छ तपाईँ, मेरो भविष्यवाणी तपाईँ त्यस्तो बन्नुहुन्छ कि मैले भने समसामाजिक स्पेसल गरेर महिलाहरू पुरुष पनि पीडित छन् महिलाबाट र महिला पनि पीडित छन्, यस्तो खालको फिल्म भए चाहिँ राम्रो हुन्छ, समसामाजिक होस्, बुढा मरेर बुढीहरू चाहिँ विधवा भएकाहरूलाई नाना थरी चाहिँ कुरा गर्ने अथवा कुनै पनि महिलाले अगाडि बढिराख्दा त्यसलाई बढ्न नदिने र विभिन्न कुराहरू काटिरहेर समाजलाई गिराउने काम गरिरहेछन्, तिनीहरूलाई त्यस्तै खालको फिल्म आवाज उठाउने नारी सम्बन्धी न पुरुष सम्बन्धी दुईटै सम्बन्धी, नारी र पुरुष बराबरी हुन् होइन त, हो नि हुन चाहिँ।
आवाज उठाउने नारी सम्बन्धी। हो,
त्यसले गर्दा म नारीमाथि पनि भन्दिनँ, तर म अलिकति बढी चाहिँ महिलावादी हो। यो कुरा पनि आज जानिराख्नुहोस्।
हजुर,
मलाई कुनै पनि महिलाले फोन म्यासेज गर्यो भने तुरुन्तै रिप्लाई हुन्छ, पुरुषले गर्यो भने हुँदैन। फेरि यो कुरा चाहिँ फेरि कलाकार निर्मल शर्मा दाइले सुन्नु भने चाहिँ रिसाउनुहुन्छ, सुटुक्क है हाम्रो यो तपाईँ र मेरो मात्रै कुरा हो के।
अँ,
अब धेरैजनाले म्यासेज हेरिराख्नु भएको छ, हुन त पुरुषले पनि हेरिराख्नु भएको छ होइन। अनि नि त्यस्तो खालको प्रोग्राम गर्नु भने मैले अब मलाई अरू केही भन्न चाहनुहुन्छ, अरू त्यस्तो मलाई केही अरू अनुहार हेरेर अथवा अरूलाई केही सुनाउन चाहनुहुन्छ, मेरो कुरा केही भन्न चाहनुहुन्छ? मलाई लाग्यो सिम्पल लाग्यो भन्नुभयो, म सिम्पलै हो, मलाई घमण्ड गर्नु छैन, म कर्मै गरेर यो ठाउँमा छु, काम कर्म गरिरहन्छु होइन नायिका बहिनी। त्यसले गर्दाखेरि म कर्ममै विश्वास गर्छु, म भाग्यमा होइन, म डोकामा दुध दोहेर अडिन्छ भन्ने मान्छे पनि होइन। काम गर्दै जाँदा फल मिल्छ एकपल्ट भन्नेमा 100% विश्वास छ। म कसैसँग जिस्केर नराम्रो काम गरेर गर्न पनि म चाहन्न, जिस्किने एकैछिन मनोरञ्जन रमाइलो आफ्नो ठाउँमा छ होइन, त्यो पनि मेरो त टाइमै छैन। त्यसले गर्दाखेरि मेरो विश्वास के छ भन्नुहुन्छ भने काम गरौँ सफल पक्का हुन्छ भन्ने विश्वास छ। काम गर्दा गर्दा पनि भएन भने आफ्नो आमालाई रोक्नुहोस्, बुवालाई रोक्नुहोस्, त्यहाँबाट नि भएन भने पितृलाई गर्नुहोस्, पितृ आमा बाउ उस्तै हो हुन चाहिँ होइन, तर पितृ त्यहाँबाट नि भएन भने मात्र यो सविता माता अर्को पिता गुरु अनि विभिन्न ज्योतिषी नाम चलेकाहरू जसलाई विश्वास लाग्छ त्यहाँ जानुहोस्।
होस्, हजुर,
तर मै कहाँ आउनुहोस् आउनुहोस् आएको आइ गर्नुहोस् भनेर मैले विज्ञापन गरेको छैन। यहाँ धेरैको कमेन्ट आइरहेछ, माताजी गेट वेल सुन पनि भनेर आइरहेछ, तर म खालि आफ्नो स्वास्थ्यको आफ्नै कुरा कहिलेकाहीँ गीत गाएर सुनाउँछु, कहिलेकाहीँ बोलिदिएर मेरो बोली सुन्दा जति सुनो सुनो त्यति सुन्न मन लाग्ने भन्नुहुन्छ।
कतिपय केटा केटीहरूले, तर होला मेरो बोलीमा त्यस्तै होला सायद, कसैको बोली सुनेर मान्छे मक्ख पर्छ, अनुहार राम्रो हुँदैन। हो मेरो बोली राम्रो छ, मेरो अनुहार राम्रो नहोला। कस्तो देख्नुहुन्छ मलाई? साह्रै दुब्लो देख्नुभयो होइन?
यसो हेर्दा त तपाईँ धेरै उमेरको पनि हुनुहुन्न जस्तो लाग्यो अब।
ओके, म 28 क्रस गर्न आँटेँ। यो सँगसँगै यहाँ धेरैको पोजिटिभ म्यासेज आउँदा आउँदै एकजनाको नेगेटिभ म्यासेज आयो।
हजुर
यो नेगेटिभ म्यासेज पनि बोल्न मन लाग्यो है।
हजुर
माताजी सतीश भट्टराईले तपाईँ राम्रो मान्छे हो भने मजाले हेर्नु होला। के हेर्ने भन्दा मेरो इन्टरभ्यू। तपाईँ नेतै होला सायद, एमालेको झन्डा राख्नु भएको छ। जोसुकै नेता हुनुहोस्, मलाई I don't know. तपाईँ नेतासँग कुनै उसँग म डराउने मान्छे होइन। मैले तपाईँलाई फोन गरेर चुनाव हुँदैन भनेको थिएँ, रक्तपात भएन। तपाईँका ठुला नेता मर्दा मात्रै चाहिँ ठुलो कुरा गर्नुहुन्छ तपाईँ। गरिब दुखी कति मरे, गोली कति हानियो, गरिबहरू पनि त मरे नि। अर्को कुरा चुनाव हुँदैन कुन मुखमा मैले कुन शब्दमा बोलेको थिएँ, यो कुरा मलाई कन्ट्याक्ट गर्नु होला 9842217162 मा। ओके, तपाईँ नेताजी हुनुहुँदो रहेछ, झन्डा फरफराएर राख्नु भएको छ, तर नचाहिने आरोप मलाई नलाइदिनु होला। यही आरोपले तपाईँले दुःख पाउनुहुन्छ है, विचार गर्नु होला। कसै न कसैले तपाईँलाई मैले आरोप लगाएको छ र। अर्को कुरा म रिसाउँछु पनि बहिनी, अहिलेको अहिले उहाँले सुन्नुभयो, किनभने त्यो मान्छे मलाई खै त चुनाव भयो रक्तपात भएन, रक्तपात के भएन?
हजुर,
हिजो अस्ति सिन्धुपाल्चोकमा मैले त वैशाख 12 गते दिएको इन्टरभ्यूमा हो, यो उल्टो बुझे क्या यिनीहरूले। भूकम्प मतलब त्यो पहिरो जान्छ अनि चाहिँ गाडी एक्सिडेन्ट हुन्छ, अनि चाहिँ पहिरो पनि त सबै गयो त हजुर, उ त चितवनबाट उताको बाटो भएन, गाडी पुरेनन्, अब त्यो पनि रक्तपात होइन। यो मान्छे होइन, दिमाग राम्रो बनाएर बोल्नुहोस् प्लिज। मलाई यस्तो दिमागको मान्छेले कमेन्ट गर्ने काम नगर्नुहोस् प्लिज, मेरो नो कन्ट्याक्ट। र अर्को कुरा प्लेन क्रास पनि हुन्छ भनेको थिएँ मैले, यही शब्द बोलेको थिएँ होइन, एक्सिडेन्ट दुनियाँ भइरहेछ र मान्छे राम्रो हो भने राम्रो कुरा गर मलाई, जोसुकै पनि मान्छे के होइन भने कुरै नगर भन्ने मेरो मान्छेसँग म यस्तरी रिसाएर हेर्नुहोस् त।
एक्सिडेन्टहरू भइरहेछ अहिले। त्यही भएर मैले तपाईँलाई भनेको कि तपाईँ आफूमा सही हुनुहुन्छ भने बाहिरको मान्छेहरूको कुरालाई तपाईँले इग्नोरै गरेर अगाडि बढ्नुपर्छ कि।
म त 100% होइन, नो नो ओके, म अहिलेसम्म इग्नोर गरेको छु बहिनी होइन।
हजुर
हजुर पनि नायिका हुनुहुन्छ, एउटा यत्रो चाहिँ तपाईँलाई चाहिँ ऊ गरेको छ, तपाईँलाई कति कमेन्ट आउँछ होला, तपाईँ पनि त्यसको पछि त लाग्नुहुन्न नि।
हजुर।
म पनि लागेको छैन, तर धेरैजना कारबाहीमा पनि परेका छन्। यो पनि यहाँबाट जानकारी है दाजु। यहाँ मेरो दाईहरू हुनुहुन्छ, विघ्न हुनुहुन्छ होइन। कारबाही नगरी मिल्दो रहेछ। कतिपय डुप्लिकेट पत्रकारहरूले अर्काको बारेमा नराम्रो लेख्ने कारबाही पनि परेर छ नि। खै त पत्रकारले पत्रकारको चाहिँ कुरो गर्दैन नि त, किनभने अर्काको बेइज्जत र बदनाम गर्न त सक्दछ। त्यसले गर्दाखेरि हरेक मान्छेले बुझ्नु जरुरी छ, हामी समाजमा ठिक छौँ, त्यसैले हामी कर्म गर्दै जान्छौँ, कसैको आशा गर्दैनौँ। ओके होइन नेताजी, हामीलाई कुर्सीको आशा छैन प्रभु, म कर्मको आशा गर्छु। म भुइँमा बसेर टेन्ट राखेर उसमा बसेर हेर्ने विचार गरेको छु। अहिले सबैजना हाँस्नुभयो मेरो कुरा सुनेर उहाँहरू होइन। टेन्ट राख्छु, म बाहिर बस्छु, बरु बरपिपल मुनि बसेर बस्छु, मलाई कसैको कुर्सी र कुनै पैसा सम्पत्ति चाहिएन, तर म कर्म गरेर काम गरे बापतको मेरो भेटी हो भन्दै म बिदा हुन्छु। तर तपाईँको केही छ अरू कुरा थोरै राख्नुपर्ने?
अहिले माताजीको लाइभमा जति पनि हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई यही नै भन्न चाहन्छु कि अब तपाईँहरूले अब सरू माता के हो रियल भनेर त उहाँसँग भेटेपछि मात्र, उहाँसँग बोलेपछि मात्र थाहा हुन्छ। मैले यो भन्न खोजेँ कि उहाँले प्रेडिक्ट गरेको कुराहरूलाई तपाईँले 100% मान्नुपर्छ भन्ने पनि छैन, तर यति हो कि अहिले मैले भेट्दाखेरि चाहिँ उहाँ चाहिँ रङ हुनुहुन्न। उहाँ जति पनि मैले फिल गरेँ एकदमै पोजिटिभ सोच भएको मान्छे हुनुहुन्छ।
होइन, त्यस्तो खराब मान्छेलाई हामीले जानकारी पनि दिनु पर्दैन, पोजिटिभ नेगेटिभ भनेर होइन।
हजुर हजुर हजुर।
अब त्यस्ता खराब मान्छेको बुद्धिमा हामी पस्न पनि सक्दैनौँ नि त। हामी त आफ्नो काम गर्दै जाने हो, उल्टो बुझ्ने मान्छेलाई पोजिटिभली दिँदै जाने हो के। कोही मान्छे बोल्छ नराम्रो शब्दमा, तिमी राम्रो कुरा बोल्न सिक, तिमीलाई राम्रो कुरा आउँदैन भने तिमी नबोल भन्छु, म फोन राखिदिन्छु भनेपछि खराब मान्छेहरू एकदमै धेरै छन्। खराब मान्छेहरूको पछि लागेर हामी बस्न पनि सक्दैनौँ र बाँच्न पनि सक्दैनौँ। यस्तो मान्छेको लागि चाहिँ त्यो मलाई त कुनै मतलब छैन। म एकपल्ट फोन आउँदै थाहा हुन्छ कि खराबको फोन आयो भने त्यस्तै बोलिदिन्छ। भनेपछि मान्छे धेरै खराब छन्। खराबको अगाडि हामी थोरै राम्रा मान्छे छन्, धेरै मान्छे नराम्रा छन् कि मैले देखेको चाहिँ होइन। ल, नायिकालाई चाहिँ शुभकामना भन्दै अब कुन कुन फिल्म चल्दैछन् नायिका?
अब मेरो चर्खा दिपज्योति भन्ने रिलिजको क्रममा छ। अहिले म रमिता भन्ने मेरो सिनको सुटिङ सक्यो। अब म 4-5 दिनपछि मुस्ताङ जाँदैछु गीत सुटिङ गर्नलाई। चर्खा, दिपज्योति र रमिता मेरो अपकमिङ रिलिज प्रोजेक्ट, अनि म अरू पनि प्रोजेक्टहरू गर्दैछु।
ओके, साह्रै राम्री नायिका अनि टप अनि समसामाजिक फिल्म हरेक कुरामा गर्न एकदम ट्यालेन्टेड, नुवाकोटमा जन्मिएर म त साह्रै खुसी लाग्यो तपाईँलाई आज भेटेर। हुन त म फिल्म हेर्दिनँ, मैले हेरेको छैन।
अब के छ थाहा छ, तपाईँसँग यति धेरै फ्यामिलियर भएर कुरा गरिरहेको छु, तपाईँलाई चाहिँ म मेरो कुनै पनि फिल्मको सो भएको बेलामा तपाईँलाई चाहिँ स्पेसल इन्भाइट गर्न चाहन्छु। त्यो बेलामा चाहिँ तपाईँ हेर्न आउनै पर्छ मेरो मुभी।
ओके, म पक्कै आउँछु। म पहिलोपल्ट मैले रेखा थापालाई पनि भने, धेरै कुरा गरेँ। म अब तपाईँले मलाई बोलाउनु नि पक्कै आउँछु।
हजुर,
एकजना यादव सुवेदीले भन्नुभयो म त माओवादीको मान्छे परेँ, फेरि म पनि हजुरका कुरा चाहिँ मनपर्छ भन्नुभयो उहाँले। धेरै धेरै धन्यवाद मन पराइदिनु भएकोमा। माओवादी, काङ्ग्रेस, एमाले जो जो जे भए पनि नि हजुर, सबैले आफ्नो मनको कुरा हो, कसै न कसै पार्टीकै कुरा पनि नगरौँ, सबै बराबरी नै हो हजुर, होइन? धन्यवाद मन पराइदिनु भएकोमा। त्यसैले सबैलाई धन्यवाद। र म अब फिल्म हेर्न जाने पनि कुरा आउँछ एक दिन लाइफमै, होइन?
हेर्नुपर्छ तपाईँले अब फिल्म।
तर बहिनीले मलाई इन्भाइट गर्नुहुन्छ, त्यो सँगसँगै कुरा हुन्छ। ओके, ल आज धेरै राम्रो कुराकानी भयो, भेटघाट भयो।
हजुर हुन्छ,
तपाईँको भविष्यवाणी गरेँ, मलाई भेट्न आउँदा नि मैले यसो टिका लगाइदिएर त्यति चाहिँ बोलिदिन सकेँ। मलाई तपाईँ विशेष गरेर बिरामी हेर्न आउनुभएको, अरू केही होइन तपाईँ, होइन? तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि कुराकानी र भेटवार्ता गर्दै गर्छौँ भन्ने लागेको छ।
फेरि पनि भेट्नेछौँ र हजुर डेफिनेटली।
र मेरो नम्बर माग्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। मेरो नम्बर चाहिँ 9842217162, 9842217162मा कन्ट्याक्ट गर्नुहोला, फेसबुकमै बोल्नु होला नि है, यही फेसबुकमा। ओके भन्दै हस् त तपाईँहरूलाई धेरै धेरै नमस्कार। राम्रो बस्नुहोला, राम्रोसँग मिठो कुरा गर्नुहोला, नराम्रो शब्द लिएर मन नदुखाउनु होला। समाजमा हाँसेरै बस्नुपर्छ, नराम्रो भए पनि हाँसेरै बस्नुहोला भन्दै म तपाईँहरू सामु बिदा हुन चाहन्छु। हस् त नमस्कार, बिदा भए दर्शन।